ललितपुरको सात दोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा शनिबार भएको फाइनलमा भारतलाई पराजित गर्दै नेपालले अन्डर 19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधि जित्न सफल भयो। नेपालले 22 वर्षपछि अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि उचाल्दै इतिहास बनाएको छ।
क्षणको साक्षी बन्नुभएको छ तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभाव, आभार, धन्यवाद।
अन्तर्राष्ट्रिय स्तरमा निरन्तर खस्किरहेको नेपाली फुटबल र सधैँ निराश भएको दर्शक शनिबार भने खुसी देखिए। खेलको 31औं मिनेटमा तेज तामाङले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। 87औं मिनेटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै भारतले गोल फर्काएको थियो। निर्धारित 90 मिनेटसम्म दुवै टोलीबाट एक एक गोलको बराबरी भएपछि पेनाल्टी सुटआउट भएको थियो। भारतलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको हो। नेपालका लागि पेनाल्टी सुटआउटमा हेमन्त थापा मगर, सुनिल बल, विश्वास श्रेष्ठ, द्रोण थापा र अनन्त तामाङले गोल गरेका थिए। सन् 1993 सालमा बङ्गलादेशमा सम्पन्न भएको छैटौं सार्क गेम्समा नेपालले फुटबलमा स्वर्ण पदक जित्दा बालगोपाल महर्जन मुख्य खेलाडी थिए। यसपटक पनि उनैले सम्हालेका अन्डर 19 टोली साफ च्याम्पियन बन्न सफल भयो। उपाधि जितेपछि प्रशिक्षक महर्जनले यो खुसी व्यक्त गर्न नसकेको बताए।
र यसको सम्पूर्ण श्रेय मेरो टिम, मेरो खेलाडी सबै सम्पूर्णले राम्रो मेहनत गरेको छ। जुन मैले सिकाएको थिएँ, जुन मैले त्यत्रो लगानी गरेको थिएँ, त्यसको प्रतिफल आएको छ। यसमा सन्तुष्टि छु। र भन्नुपर्दाखेरि अहिलेको जुन अन्डर 19को साफ च्याम्पियनसिपमा विभिन्न चारवटै राष्ट्रलाई हामी पराजित गरेर फाइनल पनि उपाधि हामी सफल भएको छौँ र आगामी दिनहरूमा पनि यसरी नै निरन्तर दिन्छौँ। र हामी यो उपाधिलाई एउटा यस्तो प्रुफ भएको छ कि आगामी दिनहरूमा नेपालले कुनै पनि साउथ एसियन टिमहरूलाई हामी पराजित गर्न सफल हुन्छौँ, पराजित गर्न सक्छौँ, चाहे त्यो सिनियर जुनियर टिममा होस्, 16 होस्, 19 होस्, अन्डर 23 होस् या सिनियर टिम होस्। ल यसले एउटा पाठ सिक्नुपर्छ। राम्रोसँग मेहनत गरेको खण्डमा, राम्रोसँग ट्रेनिङ गरेको खण्डमा उपाधि आउँछ भन्ने कुरा यसले चाहिँ उदाहरण दिएको छ।
त्यसो त प्रतियोगिता सुरु हुनु पूर्व कप्तान विमल घरती मगरले सेमिफाइनल वा फाइनलमा भारतलाई पराजित गरेरै छाड्ने बाचा गरेका थिए। हुन त उमेर समूहमा भारतसँग सधैँ पराजित भएर पनि विमलले यसो भनेको हुन सक्छ। सन् 2013मा विमल घरती मगरको कप्तानीमा नेपाली टोली अन्डर 16 साफ च्याम्पियनसिपको फाइनलमा भारतसँग पराजित भएको थियो। त्यसकारण पनि अन्डर 19 साफ च्याम्पियनसिपको उपाधि दिलाउन कप्तान विमलमाथि ठूलो जिम्मेवारी थियो। उपाधि जितेपछि कप्तान विमलले नेपाली फुटबलमा इतिहास बनाउन सफल भएको बताएका छन्।
इन्डियालाई चाहिँ जसरी नै हराउँछ, जुन हाम्रो टिमले नै एउटा इन्डियासँगै चाहिँ फाइनलै परोस् जस्तो पुरैले चाहिँ हाम्रो एउटा इन्डियासँगै चाहिँ फाइनल परोस् भनिरहेको थियो होइन। त्यसैले चाहिँ हामीले चाहिँ अब एउटा टिम मोटिभेट गरेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा इन्डियालाई हराउन सफल भएको छ।
नेपाललाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका खेलाडीले खुसी यसरी व्यक्त गरे।
नेपालको जस फुटबल स्तर होइन अब तल झरिरहेको थियो होइन, हामीले गर्दा अब केही हदसम्म माथि आउँछ भन्ने आशा छ होइन।
सिनियर टिममा गर्न अहिलेसम्म 22 वर्ष भयो होइन, हाम्रो कोचहरूले जितेकोदेखिबाट अहिलेसम्म जितेको छैनौँ। अहिलेसम्ममा जुनियर लेभल नै किन नभइकन हामीले जे भए नेपालमा भयो नि एउटा हिस्ट्री कायम गऱ्यौँ।
थाहा थियो मैले तिनवटा रोक्छु भन्ने मेरो मनदेखि आएको थियो, तर जज भयो, मैले बल छोएँ तर सकेन, एउटा मात्र सेभ भयो। एकदम धेरै त्यो बल सुरुको बल रोकेर मलाई धेरै एकदमै खुसी लागिरहेको।
22 वर्षपछि अब ऐतिहासिक अब हामीले हिस्टोरी बनाउन सक्यौँ, त्यसको लागि अब धेरै धेरै खुसी लागिरहेछौँ। अब हाम्रो टिम लगायत सबै अब मेम्बरहरू सबै खुसी छन्।
धेरै खुसी लागिरहेछ होइन। नेपाल यत्रो समयदेखि केही उपाधि हासिल पारेको थिएन यत्रो ठुलो होइन। अब एउटा हिस्ट्री पनि बनायो नेपालले।
एकपछि अर्को असफलता पाएको सिनियर टोलीलाई अन्डर 19 टोलीको यो उपाधि कब्जाले केही हदसम्म राहत मिलेको छ। नेपाली युवा टोलीले अवसर र परिश्रम गरे सफलता पाउन सकिन्छ भन्ने कुरा देखाइसकेका छन्। त्यसैले सम्बन्धित निकायले अझ खेलाडीलाई प्रशिक्षण र अभ्यासमा व्यस्त बनाउन सक्नुपर्छ। हुन त अब नेपाली अन्डर 19 टोलीले बहराइनमा 2016मा हुने एएफसी अन्डर 19 च्याम्पियनसिप छनौट खेलका लागि तयारी गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ।